पेसेन्ट्सहरू हेर्नु पर्थ्यो। एकजनाको भागमा 30देखि 40 जना बिरामी त ओपिडीमा पर्थ्यो र वार्डमा पनि 30देखि 40 जना बिरामी सधैँ भर्ना भइराख्नुहुन्थ्यो। अब हाम्रो पहिलोचोटि लागु औषधमा फस्नु भएको बिरामीहरूसँग एन्काउन्टर गर्ने भनेको त्यहाँ एडमिटेड अवस्थामा हुन्थ्यो। हामीले बिरामी देख्दाखेरि चाहिँ नसा गरिराख्नु भएको बिरामी, प्रायः जसो जाँड रक्सी सेवन गर्नुभएको बिरामी, एकैचोटि रक्सी बन्द गर्दाखेरि जब दिमागले पनि रक्सी माग्छ, शरीरले पनि रक्सी माग्छ र बेसुरको अवस्थामा आउनुहुन्छ, छटपटाउनुहुन्छ, राति निद्रा पर्दैन। सबभन्दा बढी देख्ने चाहिँ जाँड रक्सी सेवन गर्ने बिरामीहरू देख्थ्यौँ। सँगसँगै ब्राउन सुगर, ट्रामाडोल र इन्जेक्सनबाट युज हुने लागु औषधहरू युज गर्ने अरू बिरामीहरू पनि आउनुहुन्थ्यो। त्यति बेला हामीले पढ्न त पढ्यौँ, तर सायद बिरामीलाई बुझ्न पाएनौँ जस्तो लाग्छ। बिरामी क्षणिक समयको लागि आउनुहुन्थ्यो, अस्पतालमा लामो समयसम्म भर्ना हुन उहाँहरूलाई पनि गाह्रो हुन्थ्यो, आर्थिक हिसाबले पनि भौतिक हिसाबले पनि। र सुरुको 4-5 दिन त बिरामी बेसुरकै अवस्थामा जानुहुन्थ्यो, छारे, मिर्गी, चरीफाइ भएर आउनुहुन्थ्यो नसा सेवन गरेको कारणले गर्दा। त्यहाँनिर हाम्रो अप्रोच चाहिँ अलिकति मेकानिकल थियो हजुर। सो बिरामी आउनु भएको छ, सुरुमा यदि नसा गरिराख्नु भएको छ भने नसा काट्ने औषधि दिने, शरीरबाट नसा काटिसकेर बिरामीको ज्यान जोगाउने पोइन्टमा पुगिसकेपछि खान मन नलाग्ने औषधि दिने र खान मन नलाग्ने औषधिलाई कन्टिन्यू गराउने, घर परिवारको मान्छेहरूलाई सामान्य हिसाबले जानकारी गराउने। त्यसपछि आफ्नो करियरको क्रममा चाहिँ झापामा गएर काम गरेँ, त्यसपछि काठमाडौँमा आएर काम गरेँ, बेला बेलामा धनगढीमा गएर काम गरेर आएको छु। काठमाडौँमा लागु औषधको अवस्था कस्तो रहेछ र बोर्डर एरियामा लागु औषधको अवस्था कस्तो रहेछ भनेर पनि बुझ्न पाइयो।
हजुर।
सो झापा, भैरहवा, धनगढी भनेको बोर्डर एरिया भयो, काठमाडौँ भनेको सेन्ट्रल भयो।
हो।
लागु औषध पाउन धेरै नै गाह्रो छ। अब सुरुमा त बुझ्दैनथ्यौँ हामीले। हामीले सोध्थ्यौँ, ब्राउन सुगर खाँदाखेरि कस्तो खालको ब्राउन सुगर खानुहुन्छ भनेर सोध्थ्यौँ। हामीलाई के सिकाइएको थियो त भन्दा ब्राउन सुगरको रेट अनुसार त्यसको प्योरिटी फरक हुन्छ भन्ने बुझाइ थियो।
हजुर।
अलि सस्तो खालको ब्राउन सुगर छ भने चाहिँ त्यो त्यति राम्रो छैन, त्यसमा अरू कुरा पनि मिलावट गरेको हुन्छ, के मिलावट गरेको छ हामीलाई थाहा छैन।
हजुर, हजुर।
अलि महँगो खालको ब्राउन सुगर भने चाहिँ प्योर खालको हुन्छ र त्यसको चाहिँ सबै साइड इफेक्ट देखिँदैन भन्ने बुझाइ थियो।
हजुर।
अहिले बुझ्दै जाँदा त के थाहा पाइयो भन्दा जुन ब्राउन सुगर बोर्डर एरियामा ग्रामको 2000, 3000 रुपियाँमा बेच्छन्, त्यही ब्राउन सुगर काठमाडौँ आउँदाखेरि 8000देखि 10,000 पर्दो रहेछ। नेपालमा जुन नसा सेवन गरिरहेको छन्, त्यो नसाको क्वालिटी पनि राम्रो रहन्छ। अर्को सन्दर्भ जोड्छु मैले। सो कुवेतदेखि एकचोटि बिरामी आउनुभयो। बिरामीको कथा चाहिँ कस्तो थियो भन्दा 3 वर्ष भयो रहेछ कुवेत गएको। जानुभन्दा अगाडि पहिला दुर्व्यसनमा फस्नु भएको, तर एकदम दुःख गरेर, सङ्घर्ष गरेर क्लिन भएर कुवेत जानुभएको। कुवेतमा जाँड रक्सी त सेवन गर्नुहुँदो रहेछ, तर त्यहाँ मान्छेहरूले फसाइदिएर फेरि ब्राउन सुगर खाने बनाइदिएछन् र पछि डिलर बनाइदिएछन्।
ओहो।
अनि त्यहाँ त भयङ्कर प्योर पाइँदो रहेछ ब्राउन सुगर पनि।
एकदम।
अनि त्यहाँ त्यो नसा सेवन गरिरहेको मान्छे नेपालमा आउने बेला आफ्नो सबै कन्ट्याक्ट्सहरू पहिलाको बिउताउनु भएछ। सो म नेपालमा आउँदैछु, मलाई खाने बानी परेको छ, तिमीले मलाई व्यवस्था गर्नु पर्यो भनेर। तर उताको र हाम्रो प्योरिटीको फरकको कारणले गर्दा उता जुन 1 ग्राम मात्र ब्राउन सुगर खाँदाखेरि उहाँलाई सजिलो हुन्थ्यो, यहाँ 3 ग्राम, 4 ग्राम खाँदाखेरि पनि उहाँलाई विथड्रल आयो। शरीरले मलाई ब्राउन सुगर पुगेन, मलाई अझै चाहियो भनेर दिमागले पनि हडताल गर्यो, शरीरले पनि हडताल गर्यो र त्यसपछि मेरो उपचारमा आउनु भएको थियो। अब रिह्याबहरूमा कसरी जोडिएँ भन्ने सन्दर्भमा जाऊँ हजुर। सो मेरो एकजना साइकोलोजिस्ट अथवा मनोविद साथी हुनुहुन्छ, अनि उहाँलाई चाहिँ रिह्याबमा अप्रोच आयो। सो रिह्याबमा हाम्रोमा एकजना डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहब सँगसँगै हजुरले पनि आएर हेरिदिनु भयो भने सजिलो हुन्छ भन्ने कुरा भएको थियो। पछि उहाँले राम्रो काम गरेको देखेर चाहिँ रिह्याबको सञ्चालकहरूले के अफर गर्नुभयो त भन्दा, यदि मनोविद र मनोचिकित्सक दुवैजना सँगै काम गर्ने छन् भने बिरामीहरूको बारेमा सल्लाह भइरहेको छ र एउटा टिमको हिसाबले जानुभयो भने सायद सजिलो हुन्छ भनेर मलाई इन्भिटेसन आयो।
एकदम।
हजुरले भने जस्तै म ओपिडीमा र भर्ना गर्न मात्र बिरामी हेरिरहेको मान्छेको लागि रिह्याबमा छिर्दाखेरि मैले धेरै नै फरक पाएँ। हामीले के सोच्थ्यौँ त भन्दा, हामीले ओपिडीमा राम्रोसित उपचार गऱ्यौँ भने सायद बिरामी रिह्याब जानु पर्दैन। रिह्याबमा खालि थुनेर मात्र राख्ने हो।
रिह्याबमा समस्याको बारेमा बुझ्न खोज्दैनन्, अलिकति पीडा बढी हुन्छ भन्ने बुझाइ थियो। सायद कतिवटा रिह्याब मैले भने जस्तो पनि होला। तर मेरो बुझाइले सबै सुधार केन्द्रमा पर्दैन रहेछ भन्ने ज्ञान पाएँ मैले। एक, रिह्याबमा जो सञ्चालकहरू हुनुहुन्छ, उहाँहरू आफै सङ्घर्ष गरेर अगाडि बढ्नु भएको र आफूले जुन दुःख पाउनुभयो, भोलिको दिनमा यस्तो दुःख अरूलाई नहोस् भनेर एउटा माहौल बनाइदिनु भएको रहेछ। र 10 वर्ष अगाडिको बुझाइ र अहिलेको बुझाइ धेरै फरक रहेछ। उहाँहरू पनि सिक्न खोज्नुहुन्छ, बुझ्न खोज्नुहुन्छ। सो उहाँले नार्कोटिक एनोनिमस, अल्कोहोलिक एनोनिमसको पाटोबाट त हेरिराख्नु भएको छ, तर यो समस्या यति जटिल रहेछ कि यसलाई एउटा पाटोबाट मात्रै हेर्न मिल्दैन रहेछ। डाक्टरले ओपिडीको पाटोबाट मात्रै हेरेर भएन, रिह्याब सञ्चालकले खालि नार्कोटिक अनोनिमसको पाटोबाट मात्रै हेरेर भएन, समाजले खालि सोच र व्यवहारको समस्या मात्र हो, एटिट्युड र बिहेभियर प्रब्लम भन्छौँ, त्यो पाटोबाट मात्रै हेरेर भएन। यसलाई दिमागी पाटोबाट पनि हेर्नु पर्यो, सायद बायोलोजिकल चेन्जेसहरू पनि छ। र बिरामीलाई मात्र उपचार गरेर भएन कि सायद बिरामीको घर परिवार र समाजलाई पनि उपचार गर्न जरुरी छ। किनभने ऊ कुन कारणले गर्दा नसामा परेको छ भन्ने हामीले बुझ्दै नबुझिकन, समस्या नबुझिकन रिह्याबमा लगेर राख्ने अथवा डाक्टरको औषधि खुवाउने, रिह्याबमा लगेर अथवा डाक्टरले औषधि दिएर उसको माहौलमा त परिवर्तन आउनेवाला छैन नि त। सो एउटा कम्बाइन्ड अप्रोच, होलिस्टिक अप्रोच भनेको एउटा मात्र दृष्टिकोण होइन, सबै दृष्टिकोणबाट मिलेर हेरियो भने सायद बिरामीलाई राम्रो बनाउन सकिन्छ भन्ने पनि बुझियो। र रिह्याब सञ्चालकहरूबाट पनि बिरामीलाई हेर्ने दृष्टिकोणमा मैले आफैमा पनि परिवर्तन पाएँ। हिजोको दिनमा कुनै बिरामीलाई मैले औषधि अफर गर्दाखेरि उसले नाइ भन्दाखेरि म जति छिटो इरिटेट हुन्थेँ, आजको दिनमा सायद उसको तर्फबाट पनि मैले सोच्न जरुरी छ। आफ्नो इच्छाले त आउँदैनन्, कतिजना त आउँछन् तर सबै त आफ्नो इच्छाले आउँदैनन्। अनि जबरजस्ती त्यहाँ लगेर राखिदिएको छ, आफूले गलत गरेको भनेर थाहा हुँदा हुँदै पनि आफ्नो समस्या बाहिर बुझाउन सकिरहेको छैन। महिनामा एकचोटि डाक्टर आउँछ र डाक्टरले आएर औषधि ठोक्छ, अनि त्यो औषधि के हो, उसले किन खाइरहेछ भनेर पनि सायद राम्रोसँग बुझ्न पाउँदैन अथवा बुझ्न खोज्दैन, किनभने कन्फ्लिक्टेड हुन्छ कि उनीहरू अब म ड्रगबाट फ्री बस्छु भनेर सबै ड्रग्सलाई नराम्रो भन्दै हिँड्छन्। त्यहीँनिर कुन चाहिँ औषधि हामीले के को लागि दिइरहेको छौँ भनेर हामीले बुझाउन सकेनौँ अथवा उनीहरूले बुझेनन् भने त ट्रिटमेन्टमा ग्याप आउँछ नि त। सो दुःखको कुराहरूको चाहिँ मैले रिह्याबमा देखेको, जस्तै प्रायः जसो मैले देख्दाखेरि बुढापाका देख्दिनँ, मिडल एज मान्छेहरू देख्दिनँ। मैले 18-19 वर्षदेखि 30देखि 35 वर्षको उमेरको मान्छेहरू बढी देख्छु। हाम्रो देशको सायद एक्टिभ जनशक्ति जो देशमै बस्छु भनेर काम गर्न खोजिरहेको छन्, उनीहरू चाहिँ नसाको फन्दाबाट निस्किन नसकेको कारणले गर्दा रिह्याबको साइकलमा घुमिरहेको छन् कतिजना। र कतिजनाको त के छ त भन्दा रिह्याबबाटै सिधै विदेश पठाइदिने भन्ने पनि छ, किनभने घर परिवारको मान्छेले रिक्वेस्टै त्यही गर्छन्, उनीहरूले रोग बुझे आउँदैनन् कि यो बाहिर बस्यो भने बिग्रिन्छ, यसलाई रिह्याबमा राखौँ, हामीले यसको भिसा प्रोसेस गरिरहेको छौँ र भोलिको दिनमा यसको भिसा आएपछि जब टिकट मिल्छ यसलाई सिधै रिह्याबबाटै एयरपोर्ट पुर्याऊँ भन्ने हुन्छ। भनेपछि बिरामीको कुरामा पनि ग्याप आयो, घर परिवारको मान्छेले पनि समस्या नबुझेको देखियो। विदेश पुर्याएर मात्र मान्छेले नसा नगर्ने त होइन नि त। कमन बुझाइ के छ त, मिडल इस्टमा नसा गर्न पाइन्न भन्ने छ, तर गर्ने मान्छेले जसरी पनि गर्छ, अनि एउटा नसा पाएन भने अर्को नसामा हाम फाल्छन्। सो समाजको एउटा नेसेसरी पार्ट हो र उपचार गर्दाखेरि डाक्टर, यो परामर्श सेवाहरू, त्यसपछि रिहेबिलिटेसन सेन्टरहरू, घर परिवार सबै मिलेर गइयो भने बल्ल सायद पेसेन्टलाई रिकभरीमा धकाल्न सकिन्छ कि भन्ने मेरो।